कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यू, मञ्चमा आसीन जनकवि चन्द्रबहादुर उलकज्यू सर, समाजसेवी नुच्छेभक्त सर, जनप्रतिनिधि साथीहरू, उपस्थित सबै वडावासी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी शिलान्यास कार्यक्रममा भक्तपुर नगरपालिकाले हाम्रो 10 नम्बर वडामा प्रत्येक वर्ष एउटा एउटा हुँदै गरी पार्टी निर्माणको क्रममा आज हामी सिजः फल्चा निर्माणको शिलान्यास कार्यक्रम आज हामी सुरु गर्दैछौँ। यस अर्थमा कि हाम्रो भक्तपुर नगरपालिकाभित्र मध्ये 10 नम्बर वडामा पार्टीहरू धेरै छ। पार्टी मात्र बनाउँदाखेरि 54 वर्षको एउटा बनाउँदाखेरि 54 वर्ष लाग्ने रहेछ। त्यस अर्थ छ हाम्रो 10 नम्बर वडामा धेरै पार्टी छ, 54वटा पार्टी छ भने हाम्रो तथ्याङ्क छ, हाम्रो इतिहास छ। त्यसकारण यो पार्टीलाई हामी निर्माण गर्न यहाँका बटुवाहरू अथवा हामी आउँदाखेरि बस्न पायो भने राम्रो हुन्छ भन्ने उद्देश्यले यो पार्टीलाई निर्माण गर्नुपर्छ भन्ने हामी पहिलेदेखि निर्माणको गर्ने क्रममा हामी निरन्तर रूपमा छलफल गर्दै यस वर्ष निर्माण अगाडि लाने हामी प्रयास निरन्तर गर्दैछौँ। यस अर्थ पार्टी मात्र होइन, हामी बाटो र ढुङ्गेधारा, सटल हरेक चिज सम्पदा निर्माणको क्रममा भक्तपुर नगरपालिका हामी घोषणापत्र अनुसार हामी काम गर्दैछौँ। यही सिलसिलामा अहिले हामी भक्तपुर नगरपालिकाले पोखरीहरू 10 नम्बर वडामा पनि ठुलो ठुलो पोखरी छ र ती पोखरीलाई पनि हामी वडा कार्यालय साथीहरूसित छलफल गर्दै पानीलाई कसरी हामी त्यो पानीलाई संरक्षण गर्ने, पानी मुहान कसरी सुकेकोलाई त्यो पानी नसुक्नको लागि साथीहरूले सल्लाह दिइराखेको छ। यस अर्थ हामी भक्तपुर नगरपालिका 10 नम्बर वडा कार्यालय तर्फबाट पार्टी निर्माण सँगसँगै पोखरी सम्पदा र अन्य सरसफाई मर्मत काम हुँदैछ। यही सिलसिलामा आज हामी भक्तपुर नगरपालिका बाटो निर्माणको क्रममा पनि हामी ढुङ्गा सफाई साथै र अरू निर्माणहरू भइराखेको छ। हामी बिस्तारै यस क्षेत्रलाई पनि पुरानो पार्टीलाई सम्पदाको आधारमा हामी पार्टी बनाउनु पर्छ भनेर धेरै पहिलेदेखि नै यहाँका दाजुभाइ र अरू साथीहरूले पनि हामी यो पार्टी बनाउनुपर्छ भन्ने आवाजका साथै यो पार्टीको निर्माण र उपभोक्ता समितिबाट निर्माण हुँदैछ। अघि भने जस्तै हामीले सक्दो पार्टीलाई सम्प्रदान गरी सहयोग गर्नुहुनेछ भन्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।